दमकमा आज एमाले राखेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी, केपी चोर देश छोड भन्दै नारा लगाउन थालेपछि ओली परे दङ्ग। केपी ओलीलाई प्रहरीले लग्यो सुरक्षित स्थानमा।
के पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउन मिल्छ त? तिनकुने घटनामा ज्यान गुमाएकी सबिन महर्जनकी छोरीलाई निशुल्क शिक्षा दिने भनाई। यी हुन् वर्ष 2081 का नेपालका प्रमुख घटना। यी हुन् वर्ष 81 का नेपालमा घटेका प्रमुख घटना कुन कुन छ त? यसको पुरा जानकारी। जसपा नेपालले अधिवेशनको चटारो तिनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जनकी छोरीलाई निशुल्क शिक्षा। आन्दोलनरत शिक्षकको मागबारे के भन्छन् त काङ्ग्रेस महामन्त्री गगन कुमार थापा? काठमाडौँ र ललितपुरका यी स्थानमा आज 5 घण्टासम्म बिजुली काटिने। झापाको दमकमा एमालेको जनजागरण सभा आज प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम। केपी ओली पार्टीको कार्यक्रममा हिँडिरहेका छन्, किन गर्दैनन् देशको काम? हावाहुरी सहितको वर्षाका कारणले हवाई सेवा अवरुद्ध। अदालतले भन्यो दुर्गा परसाईको आवश्यक उपचारको प्रबन्ध मिलाउनु, लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजी उचित होइन, गृहमन्त्री लेखक। तिनकुने घटनामा अनुसन्धान जारी छ, गृहमन्त्री रमेश लेखकको भनाई, कसैलाई पनि नछोड्ने चेतावनी। देशका विभिन्न ठाउँमा बिहानैदेखि हावाहुरी मेघ गर्जनसहित वर्षा, कुन कुन ठाउँमा भइरहेको छ त वर्षा? रुझायो शनिबारको झरीले। भागेको 2 सातापछि पक्राउ परेका दुर्गा परसाईलाई के के लाग्न सक्छन् त मुद्दाहरू? बिमारी श्रीमती माथि श्रीमानको यौन यातना। अहिलेको अवस्थामा सुन किन्नु कति सुरक्षित छ त? काठमाडौँमा हावाहुरी सहित वर्षा, जहाजहरूमा आकाशमै होल्ड। चीनले पनि अमेरिकालाई देखाइदियो। चीनले अमेरिकाको सामानमा कर बढाएर 125% पुर्याएपछि डोनाल्ड ट्रम्पलाई धक्का। भारतमा चट्याङ लागेर एकै दिन 60 जनाको मृत्यु। निराशाले समृद्धिको यात्रालाई बाधा गर्छ, कुण्ठालाई संकल्प र सिर्जनामा बदलौं, महासचिव पोखरेलको भनाई। नेपाल र हङकङ मैदानमा नेपाल टस जितेर फिल्डिङमा, अब खेल जित्न बाँकी। ट्यारिफ युद्ध तेस्रो विश्वयुद्ध भन्दा ठुलो होला जस्तो छ, शेखर कोइराला। हङकङसँग नेपालले टस जितेर पहिलो बलिङ रोज्यो, आज बाजी मार्ला त नेपालले? ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउनु पर्ने, नभए पक्राउ गरेर भए पनि सोधपुछ गर्नुपर्ने सांसदहरूको माग। के ज्ञानेन्द्र शाहलाई पक्राउ पुर्जी जारी गर्ला त सरकारले? तिनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जनकी छोरीलाई निशुल्क शिक्षा दिने गरी यसरी भनियो तयारी। र भारतीय खाद्य नेपाल उद्योगद्वारा नेपाली उद्योगबाट बैंक ग्यारेन्टीको माग। नेपालमाथि कडा कदम गुडिरहेको बसको झ्यालबाट टाउको बाहिर निकाल्दा बालिकाको मृत्यु। दुर्गा प्रसाई पक्राउ गराएर भारतले दिन खोजेको सन्देश के त?
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। उता वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले गत चैत्र 15 गतेको घटनालाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउन नमिल्ने बताएका छन्। शुक्रबार बसेको कानुन समितिको बैठकमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका जीवन परियारले सो घटनाबारे सोध्न पूर्व राजा ज्ञानेन्द्रलाई समितिको बैठकमा बोलाउने प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई लिएर चौतर्फी आलोचना भइरहेको बेला वरिष्ठ अधिवक्ता भट्टराईले संसदीय अभ्यास र मूल्य मान्यताको आधारमा पूर्व राजालाई संसदीय समितिमा सिधै बोलाउन नमिल्ने बताएका हुन्। वरिष्ठ अधिवक्ता भट्टराईले भनेका छन्, पूर्व राजालाई संसदीय समितिमा बोलाउन मिल्छ। हिजोको संसदीय समितिमा गत चैत्र 15 गते राजवादीले मचाएको अमानवीय वितण्डा बारेमा ज्ञानेन्द्र शाहलाई बोलाउनु पर्ने विषयमा भएको छलफल र माननीय जीवन परियार लगायतले राख्नुभएको मतको सम्मान गर्नुपर्दछ। पूर्व राजाको कानुनी हैसियतले केवल एक नागरिक सरह भएकाले त्यो विषयमा संसदीय समितिले उनलाई सिधै बोलाउन सक्ने कुरा छलफल योग्य नै हो। तर यो मेरो विचारमा संसदीय अभ्यास र मूल्य मान्यताको आधारमा त्यसो गर्न मिल्दैन, किनभने केवल उनी नागरिक हुन्। संसद नागरिकप्रति उत्तरदायी हुन्छ र सरकार जवाबदेही जनताप्रति जवाबदेही हुन्छ। संसदले कार्यकारी अधिकार नभए एउटा नागरिकलाई सिधै संसदमा बोलाउन मिल्दैन। यसो गरिएमा स्वयं संसदीय गरिमाको मूल्य मान्यतामा प्रश्न उठ्छ। कार्यकारी अधिकार सरकारमा भएको हुनाले त्यो वितण्डामा पूर्व राजाको संलग्नताको मात्रा अनुसार कारवाही गर्ने दायित्व सरकारको हो। किन कारवाही भएन भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई सांसदले जवाबदेही बनाउन सक्छ, तर एउटा नागरिकलाई सिधै संसदमा बोलाउन मिल्दैन। त्यसको एउटा अपवाद छ। संसदको विशेष अधिकार हनन भयो र महाअभियोगको प्रश्न उठेको अवस्थामा भने संसदले सर्वसाधारणलाई नागरिकलाई पनि झिकाउन सक्छ। पूर्व राजालाई संसदमा बोलाउने कुराले उनको महत्व र गरिमा बढ्ने र उनी कार्यकारी अधिकार प्राप्त व्यक्ति हुन् भन्ने सन्देश सम्प्रेषण हुन्छ। त्यसले संसदीय व्यवस्थाको मूल्य मान्यतामा ह्रास आउने उनले बताएका छन्। तसर्थ उनलाई होइन यो प्रकरणमा सरकारले उनलाई अहिलेसम्म किन कारवाही नगरेको भनेर सरकारलाई जवाबदेही बनाऊ। संसदीय समितिको यो विषय उठाउने माननीय जीवन परियारले त्यो समाचार प्रकाशित गर्ने सेतो पार्टी अनलाइनको समाचारमा टिप्पणी गर्ने क्रममा जे जस्तो निम्न स्तरको गालीगलोज गरिएको छ त्यो निन्दनीय र खेदजनक छ। यस्तो गालीगलोजमा संलग्नलाई भने संसदीय समितिले आफै छानबिन गरी आफै दण्ड जरिमाना वा सरकारलाई निर्देशन दिन सक्छ। माननीय जीवन परिवारसँग हामी भुइँ मान्छेको शनिबारे भेट हुने सहारा चिया पसल भेट भयो र त्यो विषयमा विस्तृत कुराकानी पनि भएको छ। सत्तारूढ दल नेकपा एमाले आज शनिबार झापामा कोशी प्रदेश स्तरको जागरण सभा गर्दैछ। सभालाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अहिले केपी शर्मा ओली कुनै पनि कार्यक्रममा जाँदा मानिसहरू कम आउने र आएकाहरू पनि केपी ओली विरुद्ध नाराबाजी गर्ने क्रम चलिराखेको छ। सभालाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली आज झापा जाँदैछन्। सरकार नेकपा एमाले विरुद्ध चौतर्फी आक्रमण गर्ने योजना बनाइरहेकाले त्यसमा पार्टीको दृष्टिकोण प्रस्तुत गर्न सभा राखिएको एमाले जनाएको छ। राजावादी राजतन्त्रहरूले छरेको भ्रमको पछाडि नलाग्नका लागि जनतालाई जागरण गराउन पनि सन्देश दिन लागेको सभा गर्न लागि आयोजकले जनाएको छ। जनसभामा झापा, मोरङ, सुनसरी, उदयपुर सहित कोशी प्रदेशको सबै जिल्लाहरूमा उपस्थित हुने नेकपा एमाले स्थायी कमिटी सदस्य एवं प्रदेशको कोशी इन्चार्ज शेरधन राईले जानकारी दिए। जागरण सभाको पूर्व सन्ध्यामा शुक्रबार मोटरसाइकल र्याली निकालिएको थियो। आज बिहान तयारी तीव्र पारिएको नेकपा एमाले कोशी प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिए। वाञ्छित शक्तिहरूले लोकतन्त्र, गणतन्त्र, संघीयता अराजक गतिविधि गर्न थालेपछि जागरण सभा गर्नु परेको उनको भनाइ छ। सभाको क्रममा बिहान 10 बजेदेखि कलाकार टोलीले सांस्कृतिक कार्यक्रम गर्ने बताइएको छ। त्यसपछि पश्चिमतर्फ गोर्खा डिपार्टमेन्ट स्टोरबाट र्यालीसहित कार्यक्रम स्थल जाने र पूर्वतर्फ पुलपारीबाट दमकको पशु बजारमा नेता कार्यकर्ता केन्द्रित हुने कार्यक्रम रहेको अध्यक्ष खतिवड़ाले बताए। प्रधानमन्त्री ओली दिउँसो 12:30 बजे कार्यक्रम स्थल आइपुग्ने र कार्यक्रमको औपचारिक उद्घाटन गर्ने जानकारी दिएका छन्। कार्यक्रम 2 घण्टासम्म चल्ने आयोजकले जनाएको छ। खतिवड़ाका अनुसार कार्यक्रममा नेकपा एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राईले प्रदेशको अवस्थाबारे धारणा राखेपछि प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। जनजागरण सभामा 1 लाख जना सहभागी हुने अपेक्षा गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 2 उच्च विकसित सहरी क्षेत्र हो। भरतपुर महानगरको व्यापारिक रूपले मुटु मानिने यस क्षेत्रको भौतिक विकास उच्च छ। त्यहाँ मानवीय विकास पनि राम्रो भएको आकलन गर्ने गरिन्छ। तर यही क्षेत्रमा बिमारी अवस्थामा पटक पटक श्रीमानको यौन यातनाका कारणले 4 दिन अघि मात्रै 32 वर्षकी महिलाको ज्यान गएको छ। फोक्सो र दमको रोगले वर्ष दिनदेखि थलिएकी श्रीमतीलाई श्रीमानले पटक पटक यौन यातना दिएको थलिएको अवस्थामा प्रहरी कार्यालय पुगेको श्रीमतीले बताएकी थिइन्। श्रीमानको यातना अति भएपछि उनले पाठेघरमा समेत संक्रमण भएको थियो। त्यति मात्र होइन, पाठेघरको संक्रमण यौनाङ्गसँग बाहिरी क्षेत्रमा समेत फैलिएको थियो। तैपनि श्रीमानले रक्सी सेवन गरेर यातना दिने नछाडेको 32 वर्षकी महिलाले जिल्ला प्रहरी कार्यालय चितवनको वैवाहिक बलात्कारमा जाहेरी दिएकी थिइन्। यही चैत्र 19 गते श्रीमानले दिएको यौन यातना घरेलु हिंसा समेतको जाहेरी दिएकी उनले स्वास्थ्य अवस्था अत्यन्तै जटिल देखिएपछि जाहेरी दर्ता लगाते प्रहरीले उपचारका लागि भरतपुर अस्पतालमा पठाएको थियो। फोक्सोमा संक्रमण दमको रोगले एकातिर च्यापिरहेको र अर्कोतिर पाठेघरको संक्रमण फैलिएको उनको चैत्र 26 गते भरतपुर अस्पतालमै ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक राजन लिम्बुका अनुसार ती महिला निकै नाजुक स्वास्थ्य अवस्थामा प्रहरी कार्यालयमा आइपुगेकी थिइन्। एकातिर दीर्घरोग अर्कोतिर श्रीमानको यौन यातना कारणले उनको स्वास्थ्य अवस्था कमजोर भएको देखेपछि प्रहरीले 19 गते नै उपचारका लागि पठाएको थियो। तर उपचारमा पठाएको एक सातापछि अर्थात् चैत्र 26 गते महिलाको ज्यान गएको छ। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएकी 32 वर्षीय महिलाको मृत्युपछि क्रिया खर्च समेत जुटाउनु पर्ने अवस्था आएको छ। महिलाको एकजना 18 वर्षका छोरा छन्। जन्मजात बहु अपाङ्ग भएका बालक आँखा समेत देख्दैनन्, बोल्न सक्दैनन्, हिँड्न पनि सक्दैनन्, मानसिक रूपमा पनि अस्वस्थ छन्। एकजना स्याहार गर्ने मानिसको सहारा उनी केही गर्न सक्दैनन्। उनी भने कक्षा 4 मा पढ्दै आएकी 12 वर्षकी छोरी भने छोरी छन्। छोरीले नै आमाको क्रिया गरिरहेकी छन्। श्रीमतीलाई यातना दिने श्रीमान भने प्रहरी हिरासतमा छन्। उनको अपराध बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। क्रिया खर्च समेत नभएर बिचलीमा परेको परिवारलाई जिल्ला प्रहरी कार्यालय चितवनले लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिको बैठक नै बोलाएर क्रिया खर्च जुटाउन आह्वान गरेको थियो। सञ्जालको बैठकमा उपस्थित सदस्य तथा सरकारवालाहरूले अलिकति रकम जुटाएर 17,200 रुपियाँ क्रिया खर्च बसेकी बालिकाको मामालाई हस्तान्तरण गरेको जनाएका छन्। ती महिलाले बाबुआमाको घर सिन्धुपाल्चोक जिल्लामा पर्दछ भने उनका दाजुका अनुसार श्रीमानको घर काभ्रेपलाञ्चोक जिल्लामा हो। तर महिला चितवनमै भरतपुर अस्पतालमा जन्मिएकी हुन्। उनका परिवारले बसाइसराई ल्याएका छैनन्, तर पहाड पनि आफ्नो सम्पत्ति नभएको दाजुले बताएका छन्। उता चीनले फेरि एक पटक अमेरिकाबाट आयात हुने सामग्रीमा कर बढाएर 125% बनाएको छ। यसअघि बुधबार चीनले अमेरिकी सामानमा 84% कर लगाउने घोषणा गरेको थियो। चीनले लगाएको नयाँ भन्सार दर शनिबारदेखि लागू हुनेछ। चीनले कर बढाएर 125 पुर्याउँदै अब अमेरिकाले कर बढाएर पनि आफूले कर नबढाउने जनाएको छ। करलाई अमेरिकाले मजाक बनाए पनि आफूहरू यसो नगर्ने चीनको वाणिज्य मन्त्रालय प्रवक्ताले बताएका छन्। गत हप्ता मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि थप 34% कर लगाउने घोषणा गरेका थिए। त्यो अप्रिल 9 देखि लागू हुने भनिएको थियो। तर त्यसको केही घण्टामा नै ट्रम्पले अर्को 50% ट्यारिफ बढाउने घोषणा गरे। प्रतिक्रियामा चीनले बुधबार अमेरिकी सामानहरूमा 50% कर बढाएर 84% पुर्यायो। बिहिबार फेरि अमेरिकाले चीनमा 145% कर लगाउने घोषणा गर्यो। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेदेखि अप्रिल 10 सम्ममा उनले चीनमाथि कर बढाएर 145 बनाएका छन्। यसको जवाफमा चीनले पनि कर बढाएको छ। चीनले कर बढाएर अमेरिकी सामानहरूमा 125% कर लगाउने निर्णय गरेको छ। चीनले अमेरिकाले लगाएको असामान्य करले अन्तर्राष्ट्रिय आर्थिक व्यापार नियमहरूको गम्भीर उल्लङ्घन गरेको बताएको छ। यो दबाव र धम्कीको नीति भएको जानकारी आएको छ। अमेरिकासँग बढ्दो कर विवादका बीच चिनिया राष्ट्रपति सी जिनपिङले पहिलो पटक बयान दिएका छन्। उनले चीन कसैसँग डराउँदैन। विगत 70 वर्षमा चीनको विकास कडा परिश्रम र आत्मनिर्भरताको परिणाम भएको उनले बताए। सी जिनपिङले भने चीनले कहिले पनि अरूको परोपकारमा भर परेको छैन, न त म कहिले कसैको बलबाट डराएको छु। संसारमा जस्तोसुकै परिवर्तन भए पनि चीन चिन्तित हुने छैन। सी जिनपिङले व्यापार युद्धमा कुनै पनि विजेता नहुने बताउँदै संसारको विरुद्धमा जानु भनेको आफ्नो विरुद्धमा जानु हो। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजसँगको भेटमा सी जिनपिङले यी कुराहरू भनेका हुन्। सान्चेज शुक्रबार चीन भ्रमणमा आएका थिए। ट्रम्पले कर घोषणा गरेपछि सान्चेज चीनको भ्रमणमा गर्ने पहिलो युरोपेली नेता हुन्। उनले पछिल्लो 2 वर्षमा 3 पटक चीनको भ्रमण गरिसकेका छन्। सेन्चोनको करको बारेमा ट्रम्पले पनि आलोचना गरेका छन्। उता भारतको बिहार र उत्तर प्रदेशमा चट्याङका कारणले 60 जनाको मृत्यु भएको छ। चट्याङ, आँधीबेरी र वर्षाका कारणले बिहारमा 38 र उत्तर प्रदेशमा 22 जनाको मृत्यु भएको बीबीसी समाचारमा उल्लेख छ। बिहिबारको आधिकारिक तथ्याङ्क अनुसार 10 अप्रेल 2025 मा नालदाङमा 18, शिवनारायणमा 2, कटारीमा 1, दरभङ्गामा 1, बेगुसरायमा 1, बलाबागपुरमा 1 र जेहादाबादमा 1 जनाको मृत्यु भएको छ। यसैबीच अप्रेल 9 मा जारी गरिएको आधिकारिक तथ्याङ्क अनुसार बेगुसरायमा 5, दरभङ्गामा 4, मधुबनीमा 3 र समस्तीपुरमा 1 जनाको मृत्यु भएको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले मृतक परिवारलाई प्रति परिवार 4 लाख रुपियाँ दिने घोषणा गरेको जनाइएको छ। यसै गरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले राज्यमा मृतकको परिवारलाई 4 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरेका छन्। उत्तर प्रदेशको राहत आयुक्त कार्यालयले जारी गरेको तथ्याङ्क अनुसार अप्रेल 10, 2025 मा कुल 22 मानव र 45 जनावरको मृत्यु भएको छ भने 15 घरहरूमा क्षति पुगेको छ। उता मुस्ताङबाट बेनीतर्फ आउँदै गरेको बसको झ्यालबाट टाउको बाहिर निकाल्दा गलेश्वर धर्मशालाको गेटमा ठोकिएर सल्यानकी एक बालिकाको मृत्यु भएको छ। शुक्रबार राति करिब 10 बजेको समयमा रा 1 ख 1613 नम्बरको बस बनेपा 9 गलेश्वर स्थित धर्मशाला परिसरभित्र जाने क्रममा टाउको गेटमा ठोकिएर उक्त बसमा सवार सल्यान जिल्लाको त्रिवेणी गाउँपालिका 6 लङवाङकी 15 वर्षीय सरस्वती ओलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी सागर पौडेलले जानकारी दिए। तत्कालै घाइतेको उपचारका लागि बेनी अस्पतालमा ल्याइएको थियो। अचेत अवस्थामा रहेको घाइतेलाई चिकित्सकले मृत घोषणा गरे। प्रहरी निरीक्षक पौडेलले भने पोस्टमार्टमका लागि अस्पतालमा शवगृहमा शव राखिएको छ भने बस चालक पनि प्रहरी नियन्त्रणमा रहेका छन्। घटनाको थप अनुसन्धान भइराखेको छ। बालिकाको मृत्यु भएपछि यात्रामा आएकाहरू शोकमा डुबेका छन्। यात्राका क्रममा यात्रुले झ्यालबाट टाउको बाहिर निकालेर हेर्दा दुर्घटना हुने गरेको छ। विगतमा समेत पर्यटकीय स्थलमा जाने क्रममा झ्यालबाट टाउको निकालेर फोटो खिच्ने क्रममा पर्यटक घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय म्याग्दीले निज तथा सार्वजनिक यातायातको साधनमा आवत जावत गर्दा सुरक्षा सावधानी अपनाउन समेत स्रोतले अनुरोध गरेको छ। त्यस्तै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियान नेपालको आफ्नो केन्द्रीय अध्यक्ष तथा राजावादी संयुक्त जनआन्दोलन परिचालन समितिका कमान्डर दुर्गा परसाईको गिरफ्तारीको विरोध गरेको छ। महाअभियानले एक प्रेस विज्ञप्ति जारी गर्दै परसाईले स्वैच्छिक रूपमा प्रहरी समक्ष उपस्थित भएर आत्मसमर्पण गरे पनि सरकारले नियोजित रूपमा उनलाई पक्राउ गरिएको, जनताको आवाज दबाउने प्रयास गरेको आरोप लगाएको छ। विज्ञप्तिमा उनले गिरफ्तारी देश र जनताको हित विपरीत भएको दावी समेत सरकारले भ्रष्टाचार, बेथिति, धर्म विरोधी गतिविधि, तस्करी र भूमाफियाहरू विरुद्धको अभियान रोक्न खोजेको आरोप लगाइएको छ। महाअभियानले परसाई सहित सम्पूर्ण अभियन्ताहरूको अविलम्ब रिहाईको माग गर्दै बन्दी बनाइएका व्यक्तिहरूको मानवाधिकार जीवन सुरक्षाको ग्यारेन्टी गर्न सरकारलाई आग्रह गरेको छ। यस्तै तिनकुने घटना लगायतको विगतको कतिपय घटनामा दुर्गा प्रसाईलाई झुटा मुद्दाको आरोपमा फसाउने प्रयास अस्वीकार्य भएको समेत टिप्पणी गरेको छ। उता चार देशीय T20 सिरिजको तेस्रो खेलमा नेपालले पहिले बलिङ गरिरहेको छ। हङकङको टिन वाङ रोङ रिङ्कियस ग्राउन्डमा आयोजना राष्ट्र हङकङ विरुद्ध टस जितेर नेपालले पहिलो बलिङ गर्ने निर्णय गरेको जनाइएको छ। जारी प्रतियोगितामा आफ्नो अपराजित यात्रा कायम राख्ने लक्ष्यमा नेपाल छ। नेपालले आफ्नो पहिलो खेलमा गत बुधबार कतारलाई 8 विकेटले हराएको थियो भने दोस्रो खेलमा नेपालले कुवेतलाई 6 विकेटले हराएको थियो। उता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सामूहिक प्रयासबाट आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै सांसद थापाले आलोपालो सरकारका सबै रहेकाले कसैलाई दोष नदिई शिक्षकहरूको समस्या समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। थापाले 15 बुँदे गगन माग मध्य कानुन नबनाई गर्न मिल्ने विषयमा मन्त्री परिषदको बैठक र मन्त्रालयबाट कानुन निर्माण गर्ने कुरा संसदमा पूरा गर्नुपर्ने दुई विकल्प अगाडि सारेका छन्। उनले शिक्षकहरूको केही माग सम्बन्धित मन्त्रालयले निर्णय गरेर सम्बोधन गर्न सक्ने धारणा राखे। यहाँ कसैले दोष दिएर हुँदैन। हामी आलोपालो सरकारमा बसिसक्यौँ। हिजो सरकारमा आलोपालो बस्दा आवश्यक तदारुकता देखाउन सकेनौँ। हिजो भएको गल्ती कमजोरीलाई सामूहिक प्रयासबाट सम्बोधन गरेर उहाँहरूलाई कक्षा कोठामा फर्क्याउनु पर्छ। महामन्त्री थापाले भने शिक्षकहरूले राखेको कतिपय मागको विषयमा कानुन नबनाई हल गर्न सकिन्छ। मन्त्री परिषदले निर्णय गरेर उहाँहरूको माग राख्नु भएको मर्यादाक्रम, दरबन्दी मिलान, राहतको विधा, सञ्चित जस्ता विषयहरूलाई केही कुरिरहनु पर्दैन। आज मन्त्री परिषदले निर्णय गर्न सक्छ, त्यो कामलाई तत्काल गरौँ। उहाँहरूलाई यी माग सम्बोधन गर्नका लागि केही स्रोतको मात्रै कुरा हो, तर त्यसले विश्वासको वातावरण बनाउन सकिन्छ। नयाँ शैक्षिक सत्र नजिक आइसकेकाले तत्काल मन्त्री परिषद बैठकबाट शिक्षकहरूको माग निर्णय गरेर शिक्षकलाई विद्यालय फर्काउनु पर्नेमा उनको भनाइ छ। महामन्त्री थापाले आगामी वर्ष अधिवेशन सुरुको विधेयक पारित गर्ने गरी समझदारी गर्न सरकारलाई सुझाव दिएको छ। कानुन संसदले बनाउने भएकाले सबै कुरा सरकारले भनेर मात्र नहुने उनले तर्क समेत गरेका छन्।